मैले विगतमा पनि लेखेर भनेको थिएँ, आज पनि भन्छु र भोलि पनि भन्छु, बहुदलीय व्यवस्था स्थापना भएपछि 2046 साल 47 सालदेखि हालसम्म वडा अध्यक्षदेखि प्रधानमन्त्री र राष्ट्रपतिसम्म सबैको सम्पत्ति अब छानबिन गर्नुपर्छ, सबैले सम्पत्ति सार्वजनिक गर्नुपर्छ। सबैको सम्पत्तिका बारेमा आज नागरिकले प्रश्न उठाउने कुराहरू र त्यसको एउटा निराकरण गर्ने एउटा सर्वमान शक्तिशाली आयोग गठन गरेर त्यो कुरालाई अगाडि बढाउनुपर्छ। त्यसपछि मात्रै जनताले, नागरिकले कम्तीमा जनता नेताहरूले यस्तो गरेको छ, नेताहरूका बारेमा जे प्रश्न छन् ती कुराहरू निराकरण हुन सक्छ। गलत मान्छेहरू जेल पनि पुर्याउनु पर्छ। त्यस कारणले आज विभिन्न किसिमका नियुक्तिका कुराहरू हुन सकिन्छ, कृषिका अनुदानका कुराहरू हुन सक्छ, विभिन्न किसिमका कोटेसनका कुराहरू हुन्छ। यति व्याप्त छ, यति व्याप्त निराशा छ। यो निराशालाई हिजो हामी लोकतन्त्रका निमित्त किन लड्यौँ भन्ने कुराहरू कहिलेकाहीँ त्यस्तो महसुस हुन्छ, राति निन्द्रा पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि आज लोकतन्त्रका निमित्त लडेका साथीहरू नै हिजो लोकतन्त्र किन लड्यौँ भन्ने ठाउँमा हामी किन पुग्दैछौँ त, किन निराशा छ? हामी मान्छे, राजनीति गर्ने मान्छेहरू, हिजो एउटा तहमा काम गरिसकेका मान्छेलाई यो किसिमको निराशा छ भने नागरिकहरूलाई कस्तो किसिमको निराशा? त्यस कारणले यो लोकतन्त्र दिवसमा हामीले आफ्नो ठाउँमा प्रतिबद्धता व्यक्त गरौँ, सुशासनका निमित्त होस् अथवा हामीले गर्नुपर्ने आफ्नो जिम्मेवारी कर्तव्य बोध गर्ने कुराहरूलाई एकदम राम्रो किसिमले हामीले काम सम्पादन गरौँ। फेरि पनि लोकतन्त्रका निमित्त अर्को विकल्प, वैकल्पिक व्यवस्था लोकतन्त्रभन्दा अर्को उन्नत व्यवस्था हुन सक्दैन। त्यस कारणले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो जुन आज लोकतन्त्र दिवस छ, यो दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।